यो केराको तरकारी चाहिँ सानो बेलामा कति खाइन्थ्यो क्या, तरकारी भन्दा पनि अचार पनि एकदमै खान्थ्यौँ क्या। कोही घरभरि केरा केरा हुन्थ्यो नि त, अनि रुख ढल्यो भने लौ काँचैमा ढल्यो कि तरकारी अचार खाने है। अहिले चाहिँ काँचो केरा मैले पनि ल्याएँ, फेरि खानु पऱ्यो तरकारी भनेर। अब म चट्ट लगाएर पकाउँछु कि यहाँ आलु छ, एउटा सानो प्याज छ, कति धेरै साथीहरूले खानुहुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ क्या पकाउने सबैको, त्यति मात्रै हो क्या, नखाने त कोही हो। तर मलाई केराको तरकारी चाहिँ बेस्ट नै लाग्छ क्या, त्यही भएर आज चाहिँ काम नपाए बेला म पनि केराको तरकारी खानु पऱ्यो भनेर सोच्दैछु क्या। अनि कोसिस चाहिँ सानो बेलामा जसरी पकाइन्थ्यो त्यसरी नै पकाउने कोसिस गरेको छु क्या मैले। ठ्याक्क गाउँले पाराले ठ्याक्क धेरै त्यो प्याजहरू नराखिकन थोरै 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 चिज राखेर सबै थोक पकाउनु पऱ्यो भन्ने सोचाइ छ मेरो। नेपालमा अलिकति मेथी नपड्काए त फेरि मनै पर्दैन होइन, बास्ना त चाहियो, फेरि मेथीको बास्ना त हुनपर्छ। मैले थोरै पनि पकाएको छु, त्यही भएर थोरै पनि पड्काएको छु कि, त्यो पनि धेरै राखेको छैन जे पनि। अब प्याज पनि थोरै राखेको छु मैले, धेरै प्याज पनि नराख्नु होला, थोरै थोरै क्या। पहिला पहिला थोरै थोरै प्याज राखेर पकाइन्थ्यो क्या तरकारी पकाउँदाखेरि। प्याज राखेर पकाउँदा कति मिठो हुन्थ्यो, त्यो बास्ना कस्तो आउँथ्यो। अहिले त प्याजैको ग्रेभी पुरा प्याज र टमाटरको मात्रै ग्रेभी बनाएर बनाइन्छ जे पनि है। त्यो त्यही भएर त्यो लोकल टेस्ट नआउने कारण पनि त्यही भएर हो क्या अहिलेको अझै पनि खानेकुरामा। प्याज भुटिँदैछ, आलु पनि यसैमा एकैचोटि भुटिएपछि प्याज पनि भुटिन्छ, आलु पनि भुटिन्छ एकैचोटि होइन। आलु पनि त भुट्नु पऱ्यो। पुरा प्याज डढाएर आलु राखेपछि पनि त्यो प्याज धेरै कालो हुन्छ क्या, मनै पर्दैन मलाई त। पानी राखेर एकछिन छोपिदिएपछि हाम्रो आलु मजाले पाकिहाल्छ। आलु चाहिँ पकाउनु पहिला छुट्टै लगभग पाक्यो कि यसमा टमाटर राखेँ, त्यसपछि पनि यसलाई यत्तिकै छोपिदिउँ भ्याप्पै लगाएर एकछिन होइन, एकछिनमा गल्तीमा हाम्रो जान्छ होइन। सबै थोक राखिदिउँ क्या, चिल्ली पाउडर पनि राखिदिउँ, थोरै चिल्ली फ्लेक्स राखिदिउँ, कतिको आफूले पिरो खाइन्छ होइन। त्यसपछि अलिकति सल्ट पनि राखिदिइहाल्नु परिहाल्यो, नुन नभए त भएन आफ्नो टेस्ट अनुसारको। त्यसपछि धनियाँको पाउडर भयो, जिराको पाउडर। मसला चाहिँ एकदम थोरै राख्दाखेरि मिठो हुन्छ कि, एकदम धेरै मसला राख्दा चाहिँ मिठो पनि हुँदैन है, आफ्नो आफ्नो टेस्ट हुन्छ, मसला खाने राख्नु पनि सक्नुहुन्छ। मलाई चाहिँ त्यो मसला मात्रै आएको पनि टेस्ट नै लाग्दैन क्या। पाक्यो हाम्रो आलु, कस्तो मजाको भयो होइन। अब थोरै आफूले कति रस खाने हो त्यति मात्र पानी राख्ने कि, धेरै राखेर पनि काम छैन होइन। अनि मैले चाहिँ थोरै बनाएको छु, भाँडा नै गन्द्राङ गुन्द्रुङ गऱ्यो। अब यसमा जान्छ हाम्रो जाने भनेको यसमा ग्रेभी भयो। अब जान्छ बल्ल हाम्रो यहाँ बनाना। केरा त बल्ल पो राखिन्छ, त्यसले एकदम छिटो पाक्छ नि त, यो चाहिँ त्यति धेरै बेर पकाउनु पर्दैन। अब यसलाई चाहिँ एकछिन यसमा पकाइदिने। अब यो राखेपछि हामीले सँगसँगै राख्छौँ अदुवा लसुन। म चाहिँ अदुवा लसुन एकदम ढिला राख्छु, जिन्जर गार्लिक पेस्ट, किनभने त्यो पहिले राखेपछि अदुवाको खासै टेस्ट, लसुनको टेस्ट नै जान्छ धेरै पाकेर, अदुवा चाहिँ तितो तितो हुन्छ, जति ढिला राख्यो उति टेस्टी हुन्छ क्या। अब एकछिन छोपिदिउँ 2-3 मिनट, त्यसपछि हेरौँला। यो पाक्न पाक्न लाग्यो, अलिकति यसमा गरम मसला राखिदिउँ है त, एकदम थोरै, धेरै राख्नु हुँदैन फेरि, किनकि यो तरकारी नै थोरै छ हाम्रो, धेरै त छैन। अनि अब यसलाई फेरि अर्को 1 मिनट छोपिदिउँ, 5-7 मिनट त पकाउनु पऱ्यो नि त। भयो तरकारी रेडी। मैले 5 मिनट 6 मिनट पकाएको छु ल केरा राखेर, त्योभन्दा बढी पकायो भने त फेरि खत्तम हुन्छ। केरा मजाले पाकिहाल्यो, यति त पाकेपछि भइहाल्यो। अब हाम्रो तरकारी भयो केराको रेडी, भयो केराको तरकारी रेडी। अब यसमा राखिदिउँ धनियाँ। अब यसलाई चाहिँ साइडमा राखेर हामी के पकाउने भन्दा पाक्दैछ हाम्रो कोदाको ढिँडो। कोदाको ढिँडो चाहिँ नि मैले पहिला पिठो भिजाएर राखिदिन्छु। मैले कसले एकजनाले भनेको देखेँ कि एकजना कोही आयुर्वेदिक डक्टरले, इन्डियनले कोदाको पिठो 10 मिनट भिजाउनु पर्छ अरे होइन। उहाँले भनेअनुसार चाहिँ 10 मिनट भिजाएपछि बल्ल भिज्छ, न त कोदाको पिठो भिज्दैन अरे। अब जमानादेखि त नभिजाइ खाइन्थ्यो है। अनि कतिपय साथीहरूले ढिँडो पकाउने भन्छन्, कुकरमा पकाउँछन्। ढिँडो भनेको ढिँडै हो, तर पकाउनु त अब अहिले त दाबिलो नि यस्तो छ, फ्राई प्यानमा पकाइएको छ, त्यही पनि ढिँडो भन्ने चिज चाहिँ मस्काएरै पकाउने हो। पहिला पहिला हाम्रो आमाले तेल निस्किने गरी मस्काउनुपर्छ ढिँडो, कहाँ त्यत्तिकै ढिँडो हुन्छ भन्थे। अनि त्यो प्यात्त परेर कुकरमा घोलेर सिटी लगाइदिएर ढिँडो भन्दै खान्छन् क्या। त्यो चाहिँ साथी अलि नाटकै हो होइन। ढिँडो चाहिँ रियल ढिँडो नै खानुपर्छ क्या। ढिँडो भनेपछि ढिँडो सानो आगोमा।